मैले अचानक तपाईँहरूले सरप्राइज भन्नुहुँदैछ, साँच्चै नै यो मेरो जोइनिङ एउटा सरप्राइजै छ है। अहिलेसम्म मैले एसटी पार्टीबाट राजीनामा पनि दिएको छुइनँ है, मेरो सरप्राइजै छ। के भयो भने अचानक अब सबैजना पार्टीबाट हाम्रो सिनियर नेताहरूदेखि लिएर सबै पार्टी कार्यकर्ताहरू दिनै पछि पलायन हुँदै है जाँदै थियो है। अन्त हामी पनि के गरौँ कसो गरौँ भन्ने एउटा सरसल्लाहमा हामी बसिरहेको थियौँ है। बसिरहेको बेलामा अस्तिको दिन पनि हाम्रो धेरै साथीहरू छोडेर हामीलाई रेजिग्नेसन पुऱ्याउनु आएको थियो। अस्तिको दिनसम्म म एसटी पार्टीको हेड क्वार्टरमै थिएँ है। मैले धेरै रेजिग्नेसन एक्सेप्ट गर्ने मै हो है, धेरै रेजिग्नेसनहरू एक्सेप्ट गरेर बसेँ। तर हिजो आएर अचानक मलाई पनि यहाँ लेबर फ्रन्टको चेयरम्यान प्रेमराज गुरुङ मेरो भाइ हो है। अनि उहाँको मार्फत मलाई एसकेएम सरकारको सम्माननीय मुख्यमन्त्रीकोबाट एउटा निम्तो आयो कि अब दिदीलाई पनि जोइनिङ गराउनुपर्छ, ल्याउनु प्रेम भनेर उहाँलाई निम्तो आउँदा मलाई निम्तो उहाँको थ्रुबाट आयो र मलाई भाइले भन्यो यस्तो यस्तो आएको छ भन्दाखेरि मैले अन्त सोचेँ अब सबैजना त गइसक्यो, म एक्लै बसेर के गर्नु है, मैले पनि अब परिवारसँग सल्लाह गरेर म भन्छु भनेर मैले परिवारसँग सल्लाह गरेँ। परिवारले पनि त्यही भन्यो, अब सबै त गइसक्यो, अब तिमी मात्रै बसेर तिमी एक्लैले थाम्नु सक्दैन भन्ने खालको कुरा आउँदाखेरि चाहिँ मैले हिजो यो मेरो निर्णय चाहिँ 12-1 बजीतिर आएर मैले कन्फर्म गरेँ कि म पक्का जोइन गर्छु भनेर।
तपाईँ एसडिएफ पार्टीमा हुँदाखेरि अहिलेको सत्तारूढ दललाई धेरै आलोचना गर्नुहुन्थ्यो है, र धेरैको भनाइ चाहिँ के छ भन्दाखेरि जो तपाईँहरूको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो उहाँ नै निष्क्रिय भएर उहाँले नै कार्यकर्तासँग सम्पर्क नगरेको कारण चाहिँ धेरैले छोडेको भन्ने कुरा छ, के भन्न चाहनुहुन्छ?
त्यो कुराहरू पनि आइरहेछ है। एक्चुअलमा म चाहिँ अब के भन्छु भने त्यो कुराहरू धेरै पार्टी कार्यकर्ताले हामी अब अहिले पार्टी अध्यक्षको मुनि हामी थियौँ, हाम्रो लाइन थियो, म सिनियर भाइस प्रेसिडेन्ट है, हामीलाई आइरहेको थियो है सर निष्क्रिय छ। कतिले त हामीलाई भन्दै थियो कि सरकै अब उसमै यो डाइरेक्सनमै यो पनि हुँदैछ भन्ने कुराहरू आयो। हामीले उहाँहरूलाई सम्झाउने बुझाउने कोसिस गर्दै थियो है, किनभने एक्चुअल कुरा हामीलाई पनि राम्रोसँग थाहा थिएन के हो भनेर है। तर सरको निष्क्रिय भन्ने चाहिँ, पार्टी अध्यक्षको निष्क्रिय भन्ने चाहिँ उहाँ चाहिँ हिजो अस्तिसम्म पनि तपाईँहरूले देख्नु भएको थियो, 1 जनवरी नाम्चीमा धुमधामसँग मनाएको। त्यसको पछाडि उहाँले आएर गान्तोकमा हामीसँग एउटा मिटिङ बस्नु भएको थियो है। मिटिङ बसेपछि उहाँलाई नेसनल कमिसनबाट एउटा मिटिङमा बोलाएकोले गर्दाखेरि उहाँ त्यहाँ जानुभयो। त्यहाँदेखि चाहिँ हाम्रो अलिकति सम्पर्क हुनु सकेको थिएन है। त्यसलाई चाहिँ अब म कुन चाहिँ शब्दले भन्नु, त्यो मेरोमा शब्द छैन। निष्क्रिय भन्नु पनि मैले सक्दिनँ, किनभने उहाँ पार्टीको काम लिएर जानुभएको थियो है। त्यसलाई म चाहिँ त्यस्तो प्रकारले लिन्छु।
विशेष गरी तपाईँले ठिकै भन्नुभयो, म धेरै लामो समयदेखि एसडिएफ पार्टीमा सक्रिय रूपमा थिएँ। तर अब त्यति छँदा छँदै पनि 2019मा जनताले सरकारबाट हामीलाई दखल गर्यो अनि त्यस पश्चात अहिले 24मा आएर चाहिँ जनताले हामीलाई विपक्षी पनि राखेन र सायद त्यही कारण हुनसक्छ। हाम्रो पहिला सरकारकालमा 25 वर्ष लामो सरकार अवधिमा हुनुभएका मन्त्री, विधायक, वरिष्ठ विज्ञजनहरू सबैले पनि अहिलेको वर्तमान सरकारलाई नै समर्थन जनाएर उहाँहरू हामीभन्दा सायद अघि नै सामेल भइसक्नु भएको छ र हामी त पार्टीको एउटा कार्यकर्ता, निमित्त कार्यकर्ता मात्रै हौँ र जनताको बहुमतलाई समर्थन गर्दै आज भन्नु हो भने तपाईँको 100% 90% जनताहरूको झुकाव आज एसकेएम, वर्तमान एसकेएम सरकारमा रहेको कारणले गर्दा हामी पनि जनताको समर्थनलाई नै समर्थन जनाउँ भन्ने हिसाबले चाहिँ त्यो हेतुले मैले यहाँ यो पार्टीमा जोइन गरेँ।
धेरै सालभन्दा पनि म सक्रिय राजनीतिमा 2021देखि है एसडिएफ 2.0 को त्यसको चाहिँ म फाउन्डर मेम्बर भन्नु सक्छु गर्वको साथमा आफूलाई होइन। अनि 21देखि सक्रिय राजनीतिमा आएर हामीले काम गऱ्यौँ है। म सँगसँगै अरू अन्य युवाहरू पनि हुनुहुन्छ, युवा साथीहरू। अनि जस्तो प्रकारले 2024को चुनाव भयो होइन, त्यसको परिणामबाट हामीले के थाहा पायौँ भन्दाखेरि जुन चाहिँ डेमोक्रेसीमा जनता चाहिँ सर्वोपरि हो भनेर मानिन्छ है, त्यो जुन चाहिँ 2024को चुनावको परिणाममा जुन चाहिँ जनताको मतदान थियो है, त्यस मतदानले नै हामीले चाहिँ स्पष्ट रूपमा देख्यौँ कि जनताको एसकेएम पार्टीप्रतिको जनताको भरोसा, विश्वास होइन, त्यो मतदानबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्यौँ। अनि त्यसै गरी मैले 2024को अन्तमा एसडिएफ पार्टीबाट राजीनामा दिएको थिएँ। अनि लगभग म एक वर्ष जस्तो अलिकति राजनीतिदेखि है आफूलाई आफूलाई एनालाइज गर्ने, अनुसन्धान गर्नुको लागि आफूलाई 1 इयर टाइम दिएँ र त्यसै बिचमा मैले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि भेट्ने अवसर पाएँ है। अनि उहाँसँग जस्तो प्रकारले मेरो बातचितहरू भयो, उहाँसँग बातचितहरू गर्दाखेरि मैले एसकेएम पार्टी अनि एसकेएम पार्टीको लिडरमा चाहिँ युथ सेन्ट्रिक भिजन मैले पाएँ है, जुन चाहिँ कुराले म एकदमै प्रभावित भएँ। त्यस्तै प्रकारले एसकेएम पार्टीमा जुन चाहिँ वुमन इम्पावरमेन्टको कुरा छ होइन, यो चाहिँ सिर्फ वुमन इम्पावरमेन्ट, युथ इम्पावरमेन्टहरू चाहिँ भाषणमा मात्रै सीमित नभएर प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट भएको चाहिँ मैले यहाँ एसकेएम पार्टीमा देखेँ। अनि यसर्थ अरू अरू धेरै स्किम्सहरू पनि छ है, र आजको युगको माग हो भनौँ एसकेएम पार्टी चाहिँ होइन। अनि यही कुराहरूले गर्दा चाहिँ म एकदमै प्रभावित भएर आज मैले औपचारिक रूपमा एसकेएम पार्टीमा सामेल भएकी हो।
उद्देश्य एउटा सिक्किम निर्माणको लागि हो, उद्देश्य सिक्किम जनसाधारणको विकासको लागि हो, उद्देश्य जति पनि आउने भविष्यका युवा हाम्रो भाइ बहिनीहरूको लागि हो। मेरो एसकेएम पार्टी जोइन गर्ने मेन उद्देश्य नै के हो भने सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ युवाको लागि पार्टीमा एउटा जग्गा मात्रै होइन तर सरकारमै राखेर काम गर्छु भन्ने उहाँले जुन चाहिँ प्रण र वचन आजभन्दा धेरै वर्ष दिनुभएको थियो र यो साल हामीले पनि 2024 को बादमा जब सरकार गठन भयो त्यो सरकार आएको बादमा हामीले युवाहरूले मौका पाउँछ कि पाउँदैन, यो सिर्फ भ्रममा हो कि यो साँच्चै नै गर्ने हो कि भन्दाखेरि हामीले धेरै हाम्रो भाइ बहिनीहरूलाई ओएसडी अपोइन्ट भएको देख्यौँ, चेयरम्यान्सहरू देख्यौँ र उहाँहरूले एउटा युवालाई काम गर्ने मौका दिनुभएको छ। त्यसले गर्दाखेरि युवालाई भोलिको कर्णधार भनिन्छ भने युवाले मौका पाउनु भनेको नै हामीले एउटा जुन चाहिँ लिडरसिप गरेर आएको थियो, एउटा विपक्षीमै बसे भए पनि युवाको लागि भोलिको भविष्यको लागि गरेको थियौँ र युवाहरू जति पनि विद्वान युवाहरू छ उहाँहरूले मौका पाउनु भएको छ। त्यसले गर्दा हामीले पनि सोच्छौँ कि यो पार्टीमा एउटा युवाको लागि एउटा अपर्च्युनिटी छ, भविष्यको लागि अपर्च्युनिटी छ। उहाँ एउटा पारदर्शी नेता स्वयं हुनुहुन्छ र उहाँले जुन चाहिँ बारम्बार भाषणमा भन्नुहुन्छ कि म यो चुनाव लड्दिनँ होला, म यो आउने दिन चुनावमा उत्रिँदिनँ होला र म युवालाई मौका दिन्छु भन्ने जुन चाहिँ एउटा उहाँले एउटा आफ्नो व्यक्तिगत स्वार्थलाई पर सारेर सिक्किम र सिक्किमको भविष्यको लागि उहाँले जुन चाहिँ दिशा निर्धारित गर्नुभएको छ र यसको कदर गर्दै चाहिँ म आज एसकेएम पार्टीमा सामेल भएको हो।